निदाउ बेबी, त मेरो बेबीलाई सुत सुत
र हजुर हेर आहा, हेर काठमाडौँ सहर झलल्ल बलेको हेर आहा है।
हो नि।
होइन म त तिमीलाई छोड्न सक्दिनँ, पक्का 100मा 100% होला।
पक्का साँच्चै चोखो माया गर्नुहुन्छ
भगवान कसम तिमी बिना म एक पल पनि जिउन सक्दिनँ, एक पल।
एक पल पनि। ल मैले एकखेप भन्छु मान्नुहुन्छ?
ल भन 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 त साँच्ची मान्छे पक्का।
साँच्ची पक्का? उयो यो भिरबाट हाम फाल्नु नि त एकचोटि।
ए त्यस्तो त भाइ कहाँ हुनु होइन, हुँदैन हुँदैन भिड त्यसो म हाम फालेर म त गएँ भने तिमीले दुःख पाउँछौ नि फेरि।
केही हुन्न के, तपाईँ त्यहाँबाट खस्दै खस्नु त भिरै छैन, त्यति पनि गर्न नसक्ने
त्यो होइन भने त्यहाँ मर म मऱ्यो भने त फेरि तिमीलाई माया गर्ने कसले भने तिम्रो त्यो काले गइहाल्छ, तिमीलाई रेखदेख गर्ने को, तिमीलाई घुमाउने को, तिमीलाई डेटिङ लाने को?
तपाईँलाई मर्न कहाँ दिन्छु र मैले जिस्काएको हो नि त।
हो त्यही भएर त म मर्दिनँ भने। यदि यहाँ सुन, यदि म मर्नु छ भने नि तिमी र म सँगै मर्ने, सँगै मरे, बाँचे पनि सँगै, मरे पनि सँगै है।
सँगै मर्नै नमरौँ कतै। मेरो बाबा मेरो बेबी
ओहो कति माया गर्छु है तिमीलाई, मलाई कति माया गर्छु बाबा। तिमीलाई छोड्नु पऱ्यो भने त म त मेरो जिन्दगी के होला।
के होला एकचोटि भन्नु न।
दिउँसो पनि रात परे जस्तो हुन्छ, घाम लाए पनि औँसीको रात जस्तो हुन्छ। हेर के गर्ने होला।
बेबी एकचोटि ठाडो परेर त यसरी बस्छ त ल।
म
एकचोटि तपाईँ यत्तिकै बस्नु, म यत्तिकै बस्छु ल।
ल ल ल भन ल भन भन के
अहिले यता सुन्नु, मलाई साह्रै टेन्सन भएको के, मेरो बुढोलाई के गर्नु भन्नु न।
तिम्रो बुढालाई अब 5-7 दिन चाहिँ ट्याम दियो, जतिसुकै त्यो जस्तो भिड भयो नि, के अरे काले भयो नि, डढ्या ठुटो भयो नि, हाँडीको पिच जस्तो भयो नि, 5-7 दिन चाहिँ बस्दियो।
दिन्न ट्याम त नै।
कति चतुरी छँदैछ अनि बिन्दास रोमाञ्च गरौँला।
त्यही कलौटेको पैसा खाने घुम्ने हिँड्ने गरिरहेको छु, अनि त्यसको नजिकै नपऱ्यो भने अब 2 महिना बस्छ अनि मलाई मार्दैन।
यदि 2 महिना 2-3 दिन त ट्याउँदियो नि ट्याउँदियो भने के होला, आखिर म छँदैछु, मेरो मायाले पनि मैले नि भने मान न कुनै कुरा।
मलाई कस्तो अप्ठ्यारो लाग्छ कि।
नचाहँदा नचाहँदा पनि कतिपय कमजोरीहरू सुधार्न परिन्छ 2-3 दिन।
मलाई यता सुन्नु न, मलाई त यस्तो फिल भयो। मेरो पहिला मेरो कुरा सुन्नु, मलाई उसँग बस्नुभन्दा होइन, अब मेरो मुटुको धड्कन एकछिन शान्त भएर बस तिमी है मेरो बेबी, एकछिन शान्त भएर बस ल।
ल ल ल ल भन भन ल ल
सुन न, मैले के सोचेको, मेरो प्लानमा साथ दिन्छौ पक्का?
दिन्छु पक्का दिन्छु।
यसो गरौँ, 2 महिनाको छुट्टीमा आछ होइन, मेरो प्लान फेरि उसलाई मारिदिनुहुन्छ, तपाईँ मान्नुहुन्छ?
ल मारिदिने
उसले पठाएको पैसा मसँग टन्नै छ होइन, मैले ब्याङ्कमा राखेको छु, अनि जग्गा जमिन छ, हाम्रो त्यत्रो घर छ मेरो, तपाईँले देख्नु भएको होइन। अनि त मेरो छोराछोरी छैनन्, कोही छैन, म मऱ्यो भनेदेखि त अनि बिख खुवाएर मारिदिनु।
त्यसो काम गरेँ भने त्यो त म पनि एउटा लोनी मान्छे हो, लोनी मान्छे मर्को त बुझ्छ नि हेर।
अनि त्यो बाँच्यो भने मलाई फेरि बाँच्नु दिन्न नि त त्यसले।
बरु तिमीलाई म सम्बन्धी कुटुम्बबाट भगाउनै पऱ्यो।
अनि पछि फेरि मिडिया खोज्ने मलाई खोज्ने गऱ्यो भने के गर्ने नि?
ए त्यस्ता मिडियालाई ठेपायो भने त अलिकति चतुरी छ पक्का छ।
पक्का
त्यो मिडिया आउला प्रशासन आउला भने ढुक्कै नगर, प्रशासनभन्दा एक कदम अगाडि हुन्छु र मिडियाभन्दा सयौँ कदम अगाडि म चतुरी हुन्छु।
मलाई
ल
यस्तो के, मलाई यस्तो के बिहान पनि के के भन्दै थियो त, म आएदेखि मेरो नजिक पनि पर्दैनस्, सँगै बस्दैनस्, मलाई खाना पकाएर खुवाउँदैनस्, किन मबाट यसो टाढा टाढा भस् भन्दै सोधेको थियो कि बिहान।
यो चतुरेको मायाजालमा परेको थियो अनि तिमी कसरी नजिक बस्नुहुन्छ त लाठी हेर।
हो कि है, सही हो, सही कुरा।
अह म त तिमी बिना बाँच्न सक्दिनँ, तिमी म बिना कसरी बाँच्न सक्छु भने।
म त तपाईँ बिना त यति पनि बाँच्न सक्दिनँ कि यति।
हो जस्तो माया मैले तिमीलाई गर्छु त्यस्तै माया तिमीले मलाई गर्छौ। बास यो रङ्गिन दुनियाँ हेर, यस्तो आनन्द छ बिताउने कि के छ रङ्गिन दुनियाँ,
यो रङ्गिन दुनियाँमा हामी दुइटा मजाले बस्नुपर्छ है,
जहाँ तिमी र म मात्रै होस्, आनन्द होस्, कसैले नदेखिउन् होइन, शान्त होस्, हाम्रो नयाँ संसारमा हामी रमाउन पाऊँ होइन।
अरू कोही नहोस् होइन,
आहा के छ जिन्दगी, जिन्दगी जिउन जान्नुपर्छ हेर।
केही पनि छैन नि मन लाग्ने। तर यस्तो रहेछ कि जसलाई आफूले माया गरिन्छ नि त्यो आफ्नो भयो भने खुसी लाग्दो रहेछ।
हो
अब त्यो मेरो बुढो खालि विदेशै बस्छ, खालि विदेशै बस्छ होइन, यहाँ साथमा कहिले हुँदैन। अब म तपाईँसँग रमाइरहेको छु, अब त्यो कलौटीसँग जानै मन लाग्दैन।
ए बाबा पैसा मात्रै होइन, श्रीमतीलाई चाहिँ कुन बेला श्रीमानको खाँचो पर्छ, सबै ट्याम ट्याममा पुरुषले पुऱ्याउन सक्नुपर्छ, पैसा मात्रै भएर हुन्छ अनि माया दिनु पर्यो।
त्यो पनि हुनु। फेरि यस्तो नि त, फेरि एउटा कुरा भन्छु, रिसाउनु नै।
ल ल रिसाउनु रिसाउनु
अब ऊ विदेश गएर पैसा नपठाएको भए, टन्न पैसा कमाएर मलाई नदिएको भए तपाईँ मसँग आउनुहुन्थ्यो र? ए झुट्टा बोल्ने फेरि यो पनि छ यहाँ, त्यही पैसा दिएर त तपाईँ मसँग पछि।
ए त्यो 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 त होइन भने क्या त्यस्तो त्यो कलौटे पैसा दिए पनि मरेछ नि चतुरे नै सम्पत्ति अथवा छ नि भने।
कति छ तपाईँको सम्पत्ति लाग्नु?
आमा त्यत्रो डाँडो बिग्यो बिगाएको देख्नु जग्गा बिगाउँ बिगा
त्यसमा त्यसको सम्पत्ति सबै त्यसलाई दिएर छोडिदिन्छु, मलाई लैजानु न त।
लैजाउँ त त्यो सम्पत्तिलाई मैले तिमीलाई त मलाई चोखो माया गरेँ, चोखो पक्का चोखो माया।
पक्का पक्का चोखो माया ल शर्त गर्नु ल, म त्यसको सम्पत्ति सबै उसलाई बुझाउँछु अनि तपाईँसँग जान्छु।
ल ल ल ल उसो सम्पत्ति बुझाउ बास, तिमी मात्रै मलाई भला पुग्छ, म अर्का धनमा चाहिँ राल चुहाउने मान्छे होइन, कुरो बुझ्यौ?
खुसी लाग्यो, एकचोटि हात गरौँ ल।
ल कति ज्ञानी छौ बाबा तिमी, तिमी बिना त यो संसार अधुरो छ हेर, अधुरो। ओहो मलाई त हेर छुट्टी नै गाह्रो बोलाउन ल। अरे शिव उठ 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 कहाँ ए भाइ कसैले देखान उठ। अरे शिव अहिले लड्न थालिसक्यौ, अहिले भन्छ म भरे भोलि के गर्ने हो तिमीले?
म त तपाईँको कुरा सुनेर कस्तो भयो कि मलाई भित्रकैबाट खुसी लाग्यो।
ओहो म
त्यही है, भित्रदेखिबाट खुसी लाग्यो क्या त्यही भएर।
हेर तिमीलाई म छोड्नै मन लाग्दैन, के भयो?
ल कि ल, त्यसो भए म मेरो बुढा निलौटेको पैसा पनि फिर्ता गरिदिन्छु, गरौटेको पैसा तपाईँसँगै जान्छु है।
ल पैसा सम्पत्तिमा हामीले लोभ गर्नुहुन्न। तिमीलाई दिने माया, तिमीलाई पाइने सम्पत्ति, तिमीलाई बाँचुन्जेल म सुख दिन्छु।
त्यो सुख दिनु पर्यो, हेला गर्न पाउनुहुन्न, माया गरेर राख्नु पर्यो होइन।
कसरी हेला गर्छु भने एक पल बाँच्न सक्दिनँ भने कसरी हेलाको हुन्छ भने सबैले नचिताउनु यस्तो कुरा।
कस्तो मनदेखि रुन मन लाग्यो भाइ तपाईँको कुरा सुनि।
मलाई तिम्रो यसमा आयो चाहिँ निदाउनु मन लाग्यो भाइ।
ल निदाउनु न त, निदाउ बेबी, त मेरो बेबीलाई सुख सुख
ओहो र हजुर हेर आहा, हेर काठमाडौँ सहर झलल्ल बलेको हेर आहा है, कस्तो सुन्दर।
हो नि। अझ रातिमा भएको कस्तो मजा आउँथ्यो हेर्नु है।
हेर यो अहिले अहिले हेर बालेन सहर भन्छन् है, बालेन सहर जस्तो देशमा हुनुहार चाहिँ एउटा व्यक्ति भएर आज काठमाडौँ बलेको ल्याएर त्यहाँ यस्तो बालेन शाह जस्तो चाहिँ देशमा चाहिँ 10 जना जन्मिने हो भनेदेखि यो हाम्रो काठमाडौँ स्वर्ग हुन्थ्यो, स्वर्ग। हेर मेरो प्यारी स्वर्ग हुन्थ्यो।
स्वर्ग हुन्थ्यो हो नि।
आहा यो सुन्दर काठमाडौँमा तिमी र म रमाएर यसरी है बस्दा।
यता सुन नि बेबी, यस्तो घाममा बसे हो, अब जाम, भोक पनि लाहा, खाजा साजा खाम होइन।
आहा हजुर हो ल
यसरी यहाँ घाममा के पनि त नि है।
ल ल जाने भयो त, जाने त, ल ल उठ ल।
जाने ल जाम ल
तिमीलाई के के खान मन लाग्छ म खुवाइदिन्छु ल है।
ल। मलाई खानु मन लाग्छ चाहिँ खुवाउनुपर्छ।
ए तिमीलाई खान मन लागेको चिजभन्दा बढी पनि दिन्छु ल एउटा
ल के खानु मन लाग्छ भन्नु न।
Pizza burger.
मलाई सोध्नु भनेको मेरै तपाईँले भन्नुभयो।
होइन तिमीलाई मन लागेको चिज त्यो हो नि त होइन, अरू के के छ भन त?
त्यति हो।
त्यति हो। अरू एक चिज पनि खान मन लाग्छ तिमीलाई, तर त्यो म अहिले दिन्न है फेरि, त्यो त मलाई थाहा छ नि।
के चिज हो त्यस्तो
अह न त यहाँ अरूले सुन्यो भने बरात हुन्छ नि फेरि।
हो र?
ओह ल ल जाउँ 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 ल ल ल मलाई पनि ओढाउ।
ल बाहिर गएर खाउँला, ल जाउँ ल जाउँ, घाम पनि भयो है, मजाले खानुपर्छ है। पाउनु पनि छाता ल्याएको छु यार मैले। ल ल जाउँ ल जाउँ, दुईजना
कति ज्ञानी छौ है तिमी।
यताबाट जाने।
ल यता ल।
भइभरि।